पाल्पा र रुपन्देहीको सिद्धबाबाको आसपासमा पहिरोले दुईवटा सवारी साधन पुरेको छ। पहिरोले दुईवटा गाडी पुरिँदा एकजनाको घटनास्थलमा नै मृत्यु भएको छ भने अन्य चारजना गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेको उद्धार गरेर उपचारका लागि रुपन्देही ल्याइएको रुपन्देही प्रहरी प्रवक्ता वीरेन्द्र शाहीले जानकारी दिनुभयो। प्रहरीले लु १ ज २६१७ नम्बरको जीप र लु २ च ५९३८ नम्बरको कार पुरेको हो। यस विषयमा थप जानकारी दिनका लागि उक्त स्थानमा हाम्रा संवाददाता शिव डुम्रे उक्त स्थानबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिवजी,
दिनाजी, म रुपन्देहीको सिद्धबाबाबाट चाहिँ बोल्दैछु। अहिले सिद्धबाबाको यो पहिरोग्रस्त क्षेत्रबाट चाहिँ म तपाईँसँग जोडिराखेको छु।
हजुर, दुईजनाको मृत्यु भइसकेको छ भनिएको छ। मृत्यु भएकाहरूको शनाखत भएको छ कि के छ अवस्था?
दिनाजी, यहाँ चाहिँ यो रोल्पा होइन, यो रुपन्देही र सिद्धबाबा पाल्पाको बिचमा पर्ने सिद्धबाबा खण्डको पहिरोले एकजनाको चाहिँ मृत्यु भएको हो। र यति बेला अघि तपाईँले भनेको समाचार अनुसार नै हामी चाहिँ यो अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीहरूको उपचार भइरहेको छ भने केही बिरामीहरूलाई चितवन मेडिकल कलेजमा यहाँबाट रिफर गरिएको अवस्था छ।
हजुर
बिहान हिजो राति परेको झरीले बिहान 81 पहिरो खस्दाखेरि यता बुटोलबाट पाल्पा जाँदै गरेको र पाल्पाबाट बुटोल आउँदै गरेको दुईवटा गाडीलाई पहिरोले पुरेको थियो। उताबाट यता आउँदै गरेको लु १ ज 2617 को जीप र लु २ च ५९३८ नम्बरको स्कर्पियो पुरिएको थियो र स्कर्पियो पुरिँदा जीप चालक मक्रहर रुपन्देही बस्ने 26 वर्षीय कमल परियारको मृत्यु भएको शनाखत भइसकेको प्रहरीले हामीसँग कुराकानीमा जनाएको थियो र अन्य चारजना घाइते हुनुहुन्छ। घाइतेमा मिलन शाही, नरेन्द्र हमाल र ललित मल्ल, त्यसै गरी प्रेम सुनार चाहिँ घाइते हुनुभएको थियो। यतिखेर मिलन शाही र नरेन्द्र हमालको स्थिति अलि असामान्य र गम्भीर भएको कारणले गर्दा उहाँहरूलाई भर्खरै लुम्बिनी प्रादेशिक अस्पतालको प्रारम्भिक उपचारपछि चितवन मेडिकल कलेजको लागि रिफर गरिएको छ भने यति बेला ललित मल्ल र प्रेम सुनारको उपचार प्रादेशिक अस्पताल लुम्बिनीको यो बुटोलमा भइरहेको छ। दिनाजी,
हजुर, अनि मृत्यु भएकाको उहाँहरूको चाहिँ शनाखत भइसकेको हो?
हो, शनाखत भइसकेको छ। प्रहरीले हामीसँग कुराकानीमा शनाखत भइसकेको जानकारी गराएको छ र यति बेला हामीले यो खण्ड, यो सडक खण्ड एकदमै अप्ठ्यारो सडक खण्डको रूपमा मानिन्छ, एकदमै मृत्यु मार्गको रूपमा समेत परिचित छ पाल्पा बुटोल सडक खण्ड। यो सडक खण्डमा विगतमा पनि यो पहिरोले धेरै मान्छेहरूको ज्यान चाहिँ जाने गरेको छ र यति बेला अहिले पनि यो एकदम यो खास समय बर्खा सकिँदै सकिने बेला भए पनि यो भदौको अन्तिमतिर फेरि यो अप्रत्याशित घटना घटेको छ। यसले यो सिद्धबाबा सडकको स्तर उन्नतको लागि फेरि पनि एकचोटि झकझक्याएको अनुभूति हामी गर्न सक्छौँ।
हस् त, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शिव डुम्रे। घटनाको विषयमा उहाँले विस्तृत रूपमा जानकारी दिइसक्नु भएको छ।